देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2080 पुसको 8 गते आइतबार। यसपटक 5वटा आइतबार परिरहेका छन्। त्यसैले धनुराशिका स्वामी गुरु र त्यो समयमा सूर्यको 5वटा आइतबार हुनु केही शुभ संकेत हो भने धर्म र सत्यको बल दैवी बल हुने हुनाले जहाँ अधर्मको राज्य चल्ने गर्दछ त्यहाँ अत्यन्तै दैवी प्रकोपहरू हुने सम्भावना पनि रहने गर्दछ। त्यसैले हर विश्व मानव जातिले जलवायुको प्रदूषण र परिवर्तनका साथमा जुन विश्वव्यापी महामारीहरूका आगमन प्रक्रियाहरू छन्, यस्तो कालखण्डमा अवश्य सावधान भएर रहनै पर्ने हुन्छ। किनकि हामी अहिले हेमन्तको यो हिउँदको चिसोमा छौँ र त्यही चिसोबाट यी आवाजहरू यो राष्ट्रको हितका लागि र यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसले जुन प्रकारको यो राष्ट्रलाई राष्ट्रिय सङ्कटतर्फ धकेलिरहेको छ त्यसका विषयमा एउटा ऋषि परम्पराहरूतर्फ जन्म पाएको नाताले अवश्यमेव वेदको उर्वर भूमि गोर्खा राज्य हुने नाताले हामीले जुन वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गरिरहेका छौँ, दैवी विज्ञानको अनुसन्धान र खोजहरू गरिरहेका छौँ, अध्यात्म विज्ञानको जुन अनुसन्धान र खोजहरू गरिरहेका छौँ, भौतिक विज्ञानको जुन अनुसन्धान र खोजहरूका साथमा हामीले आफ्नो एउटा मृत जीवनलाई देखिरहेका छौँ र हामी यौगिक विज्ञानको त्यस बाटोबाट खगोलीय र भौगोलिक सबैतर्फका ती चुम्बकीय ऊर्जाहरू र तिनका प्रभावहरूको विषयमा अनुसन्धान र अनुभव पनि गरिँदैछौँ। त्यसै कारणले यी आवाजहरू जनशिक्षाका लागि पठाइँदैछन्। राष्ट्र अत्यन्तै लथालिङ्ग र भत्ताभुङ्ग परिस्थितिमा उभिएको छ। राष्ट्रले निकास खोजेको छ र हामीले हाम्रो धर्म, संस्कृति र संस्कारहरूलाई अनुशासन र शिक्षाको बाटोबाट जानुपर्ने आवश्यकताको महसुस गरिरहेका छौँ। त्यसका लागि हामीसँग दैवी प्रकृति सिद्धि र शक्तिहरूको आवश्यकता पर्ने गर्दछ। त्यसैले हामी जुन देख्दैछौँ कि प्रकृतिमा जुन प्रकारका अष्टसिद्धिहरू छन्, शक्तिहरू छन्, जुन प्राणसँग छ, जुन धरतीसँग छ, जुन जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्यसँग छ, यिनीहरूसँग जुन प्रकारको प्रकृतिको दैवी ऊर्जाहरू छन्, ती ऊर्जाहरूका साथमा एउटा जीव प्राणको आधारमा यो धरतीमा आउँछ र उसको जुन भौतिक शरीर माता तत्त्वको गर्भमा अङ्कुराउँछ र त्यहीँदेखि नै प्राण सञ्चार हुन थाल्दछ र हामी त्यहीँबाट नै हाम्रो भौतिक शरीरमा रहेका रक्त सञ्चार प्रणालीहरू, ती श्वास प्रश्वास प्रणालीहरू, ती पाचन प्रणालीहरू र हाम्रा ती जे जति पनि आवश्यक पर्ने रस पदार्थहरू र हाम्रो यो भौतिक शरीरको विकास क्रमलाई तपाईले राम्ररी अध्ययन गर्नुभयो भने आजको आधुनिक भौतिक विज्ञानको आविष्कार विज्ञान छ त्यो र मानव शरीरीय विज्ञानमा कुनै पनि अन्तर पाउनुहुने छैन। जब प्राण निक्लन्छ तो जब हामी त्यो भौतिक शरीरलाई एउटा अनुसन्धानको विषय बनाउँछौँ, अस्वस्थ परिस्थितिमा प्राणलाई जीवन शक्तिको रूपमा अनुसन्धानको विषय बनाउँछौँ, त्यति बेला जुन अनुभवहरू हुने गर्छन् तिनै अनुभवहरू हाम्रा लागि ज्ञानका जननी हुन्। त्यसैले यी आवाजहरू जनशिक्षाका लागि तपाई कतै ढुङ्गालाई देवता मान्ने परम्परामा संस्कारित हुनाले कतै जडवादी त बन्नु भएको छैन, किनकि मलाई थाहा छ कि मैले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गरेको छु र ती देवालय र तीर्थहरूमा आफ्ना पसिनाहरू बगाएको छु र आफ्ना श्रम र ती धन र मैले मेरो भाव र भावनाहरूलाई पोखेको छु। तर जुन प्रकारको नेपाली हिन्दू समाजलाई मैले अनुभव गर्न पुगेको छु, यो नेपाली हिन्दू समाज निकै नै पतनतर्फ गएको छ र त्यसलाई शिक्षा र अनुशासनको आवश्यकता छ, त्यसलाई शोधनको आवश्यकता छ। सायद तपाईलाई मेरा आवाज र विचारहरू त्यति प्रसन्न नलाग्न सक्ला, किनकि तपाई अन्धविश्वासको घेराभित्र गइसक्नु भएको छ। तपाईले त्यो अन्धविश्वासलाई छोडेर आफ्नो प्राणलाई विचार गरिदिनुहोस्। तपाईले आफ्नो मृत भौतिक शरीरलाई विचार गरिदिनुहोस्। तपाईले जन्म र मृत्युको यथार्थ बुझ्नेतर्फ जानुहोस् र तपाई यो जगतको जैविक विविधता, त्यहाँ 84 लाख योनिका जीवहरूका कर्म भोग र त्यो सिद्धान्तको विषयमा बुझ्नेतर्फ उभिदिनुहोस्। तपाईलाई यो राष्ट्रको हित गर्नु छ भने तपाईले आफूलाई नै आफै बुझ्ने प्रयास गरिदिनुहोस्। जुन आज हामी यो राष्ट्रको एउटा सङ्कटकालीन परिस्थितिहरू अनुभव गर्दैछौँ, त्यसलाई केवल दैवी प्रकृति प्रकोपबाट मात्र समस्याको समाधान गर्न सक्छौँ। त्यसैले हामीले निरन्तर प्रकृतिको दैवी सिद्धि र शक्तिहरू दिने जुन धरती माता हुनुहुन्छ, जुन जल, अग्नि, वायु, आकाश, प्राण, चन्द्र, सूर्य, यी 8 प्रकारका देवताहरू, यिनीहरूलाई हामी जब सत्व गुणतर्फबाट हेर्छौँ त्यहाँ हाम्रो अध्यात्म ज्ञान खुल्ने गर्छ र जब हामी त्यहाँ भौतिक विज्ञानको तर्फबाट हेर्ने गर्छौँ त्यहाँ हामीलाई एउटा भोगवादी जीवनतर्फ जाने प्रेरणाहरू मिल्छन् र जब हामी तमोगुणीतर्फ जान्छौँ त हाम्रा बुद्धिहरू पापात्मक हुने गर्छन्, अर्थात् नकारात्मक विपरीत सोचहरू हुन्छन् र हामीले जहाँ पनि विरोध र विवाद गर्ने र त्यहाँ हामी ठुलो हुन खोज्ने कारणले हामीले दैवी प्रकृति सिद्धि र शक्तिहरूको आधारमा हाम्रो समाजका जे जति पनि दुर्जनहरू छन्, दुष्टहरू छन्, तिनीहरूलाई प्रकृतिको तर्फबाट नै, धरतीको तर्फबाट नै श्रापद्वारा विनाश गर्नुपर्ने आवश्यकताको महसुस गरिएको छ। त्यसैले त नेपालको इतिहास सतीहरूले श्राप दिएको यो राष्ट्र भनेर हामीले व्याख्या गर्ने गर्छौँ। हुन पनि त्यही नै अनुभव गरिँदैछ। त्यसैले तपाई नअल्मलिनुहोस्। यी राष्ट्र माता र आमाको काख स्वर्ग समान हुने कारणले तपाईको सानो सहयोगले, अर्थात् तपाईले विचार गरिदिनुहोस् कि हाम्रो देश नै रहेन भने, हामीले हाम्रो गौरवलाई गुमायौँ भने हाम्रो जीवन कस्तो परिस्थितिमा हुन्छ। यो त तपाईले जुन भारतीयहरूको गुलामी बनेका ती राष्ट्रहरूलाई देख्नुभयो भने र विश्वका ती परराष्ट्रहरूका अधीनमा रहेका जुन धन दरिद्र राष्ट्रहरू, उनीहरूको राजनीतिको हस्तक्षेपमा नाचिरहेका वातावरणहरूलाई बुझ्नुभयो भने तपाईलाई आफ्ना पूर्वज वीरहरूको गाथा कथाहरू बोल्दा पनि लाज लाग्नेछ। त्यसैले तपाई धर्मका साथ हिँड्नुहोस्, सत्यका साथ हिँड्नुहोस् र यो राष्ट्रको हितका लागि आफ्नो विचारहरूलाई कन्जुस नगरिदिनुहोस्, किनकि यो राष्ट्रले निकास खोजिरहेको छ। यहाँको बहुदलीय राज्य शासन, यहाँको भूगोल र वातावरण माटो सुहाउँदो भएन भनेर चिल्लाइरहेको छ, बोलिरहेको छ। त्यसैले हामीले हाम्रो दैवी विज्ञानको आडमा प्रकृतिको त्यो दैवी प्रकोपका साथमा नै यो राष्ट्रका सबैलाई अनुशासित पनि गर्न सकिन्छ र यो राष्ट्रलाई आमूल परिवर्तनतर्फ लैजान पनि सकिन्छ भन्ने विचारहरू अभिव्यक्त गर्दै अहिले यतै रोकिन्छ। हस्, धन्यवाद। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।